हजुर, म त साँझ घर जानुपर्छ। अभावैमा पिठो खाम्ला, पुग्यो भने मिठो खाम्ला।
टिस्यु टिस्यु कता छ?
टिस्यु कतातिर छ?
ठ्याक्कै रोमान्सको कुरा आउँदा थकित कहाँबाट आयो?
उहाँ त यहाँ मजाको मान्छे हुनुहुन्छ।
तपाईँले रिस मात्रै देख्नु भएको रहेछ।
भन्थ्यो कि नभन्थ्यो?
भन्नु प्लिज। म त खुला किताब जस्तै हुँ, म आफैमा।
किन?
गलबन्दी
जिन्दगी नै भन्दिन, साह्रै मनपर्ने गीत हो नि मलाई।
त्यो अर्को होइन, यो जिजुमाको चिनो बितिसक्यो, स्वर्गीय भइसक्यो।
तिमी बिना।
उहाँले चाहिँ आफ्नै तिलरीबाट चाहिँ हामी सबै छोराछोरी नानातिनीहरूलाई बाँडिसकेको।
हिमालमा गएर होइन साडी उडाएर नाच्न जाडो भएन भनेर जिस्काउँदा पनि उहाँ चाहिँ त्यसमा मुस्कुराउनु भयो, त्यसलाई कम्फर्टेबली लिनुभयो होइन।
मैले चिनेको प्रकाशजी र उहाँ जो उहाँसँग कुराकानी अनुसार उहाँको एउटा फिलोसफिकल स्ट्यान्ड टुवर्ड्स लाइफको अनुसार चाहिँ चामे जस्तो चाहिँ हुनुहुन्न।
पर्सनल कुरा नगरौँ होला रे।
First love.
पेट सफा हुन्छ भनेर लसुनहरू खान्थ्यौँ होइन।
म स्कुलको बेलामा त मलाई लभको बारेमा अवेरनेस नै थिएन। साथीहरूले ए बोयफ्रेन्ड बनाउनुपर्छ, रमाइलो गर्नुपर्छ भन्थ्यो, त्यही नै हो जस्तो लाग्थ्यो। तर
भाउजूभन्दा अगाडिको लभ
हजुर,
छ नो भाउजू।
फर्स्ट छ।
कस्तो छ, कस्तो हुँदैन र भने राजनीतिकबाट भन्दा पनि हरेक कुराको चाहिँ तयारी चाहिने रहेछ। रिस त सबैलाई उठ्छ नि होइन र?
हजुर।
मैले अरू कसैलाई असर गर्ने केही काम गरेँ भने चाहिँ बुवा मम्मी एकदम दुखी हुने, उहाँहरूलाई नराम्रो लाग्ने, पीडा चाहिँ हुन्छ, दुःख नलाग्ने पनि होइन, दुःख पनि लाग्छ। हिरै हो भन्ने लाग्थ्यो होइन।
है।
हिरो कपाल 10 चोटि मिलाउनु पर्ने होइन, अलिकति लाउड हुनुपर्ने होइन, अलिकति हुन्छ नि।
हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ के छ नेपाल, साथमा छु म आइशा दाहाल। के छ नेपालमा आज हामीसँग कुराकानी गर्नको लागि जो गेस्टहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै स्पेसल हुनुहुन्छ र पक्कै पनि जब उहाँहरूलाई म चिनाउँछु तपाईँहरूले पनि खुसी मान्नुहुनेछ, किनभने उहाँहरू आउँदै हुनुहुन्छ वैशाख 11 गते परालको आगो लिएर। हामीसँग हुनुहुन्छ सुहाना थापा र प्रकाश सपुत, दुवैजनालाई स्वागत छ।
Thank you Aisha.
Thank you, नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
एकदमै तिमी चाहिँ बिचरा आराम छैनौ जस्तो छ।
ठिकठाक छ।
त्यही पनि तपाईँहरू हुनुहुन्छ साथमा, सो मलाई कम्फर्ट त भइ नै हाल्छ।
Thank you.
कस्तो भइरहेछ त प्रकाशजी माहौल, कस्तो चल्दैछ परालको आगोको?
अहिले एकदमै बलिरहेछ भनौँ होइन,
हजुर,
प्रमोसन्सको लागि।
प्रमोसन भइरहेछ। मान्छेहरूलाई भेट्दा पनि, दर्शकहरू अथवा जति पनि साथीभाइहरू, मिडियाकर्मी साथीहरूलाई भेट्दा पनि यो सिनेमालाई लिएर चाहिँ, यो चलचित्रलाई लिएर सबैजना उत्साहित देखिनु भएको छ। हामी पनि उत्साहित नै छौँ।
ट्रेलर पछिको माहौल कस्तो छ सुहानाजी?
ट्रेलर पछिको माहौल उत्साहजनक छ। सबैजनाले त्यही सोधिरहनु भएको भएर होला are you excited भन्नुहुन्छ। I guess वैशाख 11को लागि चाहिँ म पनि एकदमै आतुर छु मुभी हेर्न, किन मैले पनि हेरेको छैन फिल्म, र साथसाथै जति पनि रेस्पोन्स आइरहेछ मलाई लाग्छ सबैजना पनि एक्साइटेड हुनुहुन्छ जस्तो छ।
अब फिल्म त आइ नै रहेको होइन, तर यो फिल्म परालको आगो चाहिँ अलिकति फरक छ नि त, धेरै नै फरक छ नि त होइन? त्यसले गर्दाखेरि चाहिँ डर कतिको हुँदो रहेछ मनमा, अनि त्यसपछि एक्साइटमेन्ट कतिको हुँदो रहेछ त?
डर भन्दा पनि मोर लाइक हजुरले भनिहाल्नुभयो, यो पहिला गरेको भन्दा सिरिज ए मेरो हजुर सिरिजभन्दा डिफ्रेन्ट छ। यो चाहिँ एउटा रेस्पोन्सिबिलिटी बोकेको क्यारेक्टर हुनाले चाहिँ मेरो इन्टेन्सन चाहिँ यो समाजमा चाहिँ सक्दो चाहिँ एउटा यथार्थ देखाओस् भन्ने आशा थियो। त्यो चाहिँ त्यसको लागि चाहिँ मेरो गोल चाहिँ I hope it reaches भन्ने चाहिँ छ। एन्ड ट्रेलर, टिजर अनि को रेस्पोन्सले चाहिँ I think we are getting there जस्तो लाग्छ।
प्रकाशजीको के छ यसमा? किनभने यो पनि फरक छ हजुरले नै काम गरिरहेका सिनेमाहरूभन्दा होइन, त्यसले गर्दाखेरि चाहिँ अझ बढी च्यालेन्ज अनि त्यसपछि डर कतिको लाग्दो रहेछ?
त्यो एउटा स्थापित क्यारेक्टर भइसकेको हुनाले र मानिसको दिमागमा अथवा जसले पनि कृति पढ्नु भएको छ उहाँहरूलाई चाहिँ यो क्यारेक्टर कस्तो हुनुपर्छ, कस्तो छ र खासमा चामे कस्तो हुनुपर्छ भन्ने सबैजनालाई थाहा भएको, अलरेडी उहाँको माइन्डमा भएको क्यारेक्टर निभाउन चाहिँ अलि च्यालेन्जिङ महसुस चाहिँ हुने रहेछ, किनभने उहाँहरूको एउटा धारणा बनिसकेको हुन्छ, त्यसलाई मिट गर्न सकिएन भने चाहिँ।
कृति पढ्नु भएको थियो हजुरले परालको आगो?
पढाइ त हजुर, हामी स्कुलीले हुँदाखेरि नै पढायो।
पहिले पढ्नु भएको थियो कि फेरि यो चामेको क्यारेक्टर गर्नलाई हजुरले फेरि त्यो कृतिलाई पल्टाउनु भयो कि पल्टाउनु भएन?
अभियसली पहिला हामी पढ्यौँ, पहिला अझ स्क्रिप्ट आउनु अगाडि चाहिँ यत्तिकै वान लाइन यो कन्सेप्टमा काम हुँदैछ भनेर भन्नुभएको थियो। सो मैले साइन नगर्दै नै पहिला चाहिँ त्यो कृति पढेँ, अनि त्यसपछि फेरि त्यसलाई अलिकति सिनेमाको हिसाबले जे बनाइएको थियो त्यो पनि स्क्रिप्ट पढिसकेपछि अनि बल्ल काम अगाडि बढ्यो भनौँ न।
अब सुहानाजीलाई त सोध्नै पर्दैन, किनभने उहाँ चाहिँ अलि आध्यात्मिक पाटोमा हुनुहुन्छ, उहाँले त धेरै पढ्नु भएको होला कृतिहरू होइन, त्यसमा नि परालको आगो त अभियसली पहिल्यै पढिसक्नु भएको होला।
मेरो स्कुलिङ चाहिँ वेस्टर्न, मोर वेस्टर्नाइज भएर चाहिँ म चाहिँ वेस्टर्न लिट्रेचरहरू चाहिँ धेरै नै पढ्छु पनि। र मेरो परालको आगो चाहिँ फर्स्ट इन्ट्रोडक्सन थियो नेपाली लिट्रेचरमा, नेपाली साहित्यमा। सो मेरो लागि चाहिँ एकदमै मलाई चाहिँ के फिल भयो भने हाम्रो नेपालमा पनि यस्तो जिनियस राइटर्सहरू हुनुहुन्थ्यो र हुनुहुन्छ पनि जस्तो लाग्छ, किनभने मैले राधा पनि पढेँ त्यसपछि धीरुभाइ, कृष्ण धीरुभाइ बासीको, and I think it was one of the best novel. तर परालको आगोमा आउँदा चाहिँ मलाई लाग्छ मैनालजीले जुन चाहिँ इयरमा त्यो लेख्नुभयो र जुन अहिलेसम्म रेलेभेन्ट छ त्यो भनेको चाहिँ वान अफ the greatest राइटरले नै गर्न सक्छ जस्तो लाग्छ।
कति समय लाग्यो हजुरलाई चाहिँ गौँथलीको क्यारेक्टरमा आफूलाई छिर्नलाई, आफू बन्नलाई?
मसँग एक वर्षको समय थियो। जुन बेला पहिला लक्ष्मण दाई र सुशील अङ्कलले मैबाट सुरु गर्नुभएको थियो, किनभने उहाँहरूलाई पनि पहिला मेन पात्र चाहिँ गौँथली नै हुनुपर्छ, त्यसपछि हामी अगाडि बढ्छौँ भन्ने थियो। सो उहाँहरूको कुराकानी अनुसार चाहिँ तिमीसँग एक वर्ष छ झन्डै झन्डै भन्नुभएको थियो। सो एटलिस्ट अ इयर लाग्यो। अनि त्यो इयरमा चाहिँ मैले मेरो मेन फोकस चाहिँ लक्ष्मण दाईले खालि यति भन्नुभएको थियो, तिमी गौँथली चरालाई मात्र हेर, एउटा सिम्बोलिजम र मेटाफोरिकल वे क्यारेक्टराइजेसन गर्न। र मैले आफ्नो पर्सनली चाहिँ गुरुप्रसाद मैनालजीको जुन कृति छ परालको आगो, त्यो चाहिँ मैले धेरै नै पढेँ, धेरै नै धेरै नै पढेँ, टु the point कि कहिलेकाहीँ उहाँहरूले मलाई, मैले उहाँहरूलाई होइन यस्तो हुनुपर्छ नि, ए पढाएको छ नि है भने जिस्काउनु पनि हुन्थ्यो कि अँ यस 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 भन्दै। सो एटलिस्ट धेरै नै पढ्यो होला। सो मेरो क्यारेक्टराइजेसनको लागि चाहिँ अलमोस्ट अ इयर नै थियो, जुन चाहिँ उहाँले पनि जिस्काउनु भएको थियो एकचोटि मलाई।
किन?
भन्थ्यो कि नभन्थ्यो?
भन्नु प्लिज, म त खुला किताब जस्तै हुँ, म आफैमा परालको आगो
किन?
उहाँले मलाई होइन
हुँ।
हजुर।
जिस्काएर चाहिँ के भन्थ्यो, तिमी एक वर्ष लाउँछ एउटा फिल्म गर्न, हामी त एक महिनापछि अर्को गरेर गर्छौँ भनेर।
अहिले चाहिँ फेरि उहाँले अर्को सकाइसक्नु भयो
ए गरेँ कि एक महिना, मैले बुझेँ है त्यो किन भने
अनि
घुमिफेरि आयो।
अहिले भन्न त पाइयो नि त। हजुर पनि अब त्यो चामेको क्यारेक्टर त जे भए पनि प्रकाश सपुत त चामेको क्यारेक्टरमा अलिकति कुनै पर्सेन्ट हुनुहुन्छ र प्रकाश सपुतै केही पर्सेन्ट मिल्दोजुल्दो छ र?
मलाई उहाँ चाहिँ मन पऱ्यो है अहिले आएर, किन आजसम्म हामी जति ठाउँ गयौँ सबैजनाले चाहिँ हुनुहुन्न नै भन्ने चाहिँ होइन, हुनुहुन्छ र भनेर कसैले त डाउट गरेर सोध्यो।
किन? उहाँले चाहिँ नै हुनुहुन्छ?
छु
हुनुहुन्न।
मेबी होइन, मतलब कुनै कुनै त्यस्तो मतलब त्यो
त्यो कोही देख्नु भएर चाहिँ क्या उहाँले रिस?
होइन, के भने कहिलेकाहीँ मान्छेहरूलाई त्यो परिरहेको हुन्छ नि त, सधैँभरि एउटै मुड हुँदैन नि त, अनि कहिलेकाहीँ चट्ट रिस उठिहाल्छ होइन, त्यसै गरी कुट्नु पिट्नु नै त्यो मात्रै होइन कि रिस उठिहाल्न सक्छ नि त। सो अलिअलि प्रकाश सपुतजीमा मैले अलिअलि छ कि जस्तो पनि लाग्छ कि रिस उठ्ने कुरा के
देख्नु भएको छ क्या हो?
होइन, खोइ अलिअलि छ कि त्यही भएर हजुर त्यो त्यसै
ओके, ल क्लियर गरिदिउँ त।
होइन, त्यो त सबैमा हुन्छ नि, रिस त सबैलाई उठ्छ नि होइन र?
त्यही त हजुर
रिस त सबैलाई उठ्छ।
तर चामे जस्तो रिस आफ्नो श्रीमतीप्रति
त्यस्तो त एक्सट्रिम नै भयो होइन, त्यस्तो त छैन, म त्यस्तो टक्सिक त छैन।
तर रिस त उठ्छ, रिस त उठ्छ। तर म अब चित्त दुखेर उठ्छ, कतिपय कतिपय कुराहरूलाई डिल गर्न नसकेर रिस उठ्छ, कहिलेकाहीँ झनक्क पनि रिस उठ्छ होइन। रिस त तपाईँ हाम्रो सबैजनालाई नै उठ्छ नि रिस त।
त्यो नर्मल नै कुरा हो होइन, त्यही पनि कसैको चाहिँ देखिहाल्छ भन्छ क्या, सहजको चाहिँ अलिअलि देखिन्छ कि, मेरो पनि देखिहाल्छ कि रिस।
मलाई मैले झन् उ गरेर बढाए जस्तो भयो, प्रुफै गर्नुतिर लाग्नु भयो कि अँ छ नै भनेर।
छ कि छैन?
एनिवे,
तर मलाई उहाँ लाग्छ, मैले चिनेको प्रकाशजी, मैले चिनेको प्रकाशजी र उहाँ जो उहाँसँग कुराकानी अनुसार उहाँको एउटा फिलोसफिकल स्ट्यान्ड टुवर्ड्स लाइफको अनुसार चाहिँ चामे जस्तो चाहिँ हुनुहुन्न जस्तो लाग्छ।
हजुर,
त्यो चाहिँ I think.
चामे जस्तो त
चामे जस्तो त कुनै उसमा नै हुनुहुन्न होला त्यसरी त्यो क्यारेक्टरमा
होइन, चामे जस्तो कमै छन् नेपालीहरू नर्मल्ली, अलिकति अलि अहिले जस्तो लाग्छ मलाई होइन।
म त नो कमेन्ट।
हो, छन् है, छन्
भेट्नु भएको छ, मतलब त्यस्तो अरू पनि देख्नु भएको छ चामेको क्यारेक्टर?
छन्।
देख्नै पर्दैन। भर्खर रिसेन्टली पनि एउटा एकदमै आएको थियो नि, एकजना बाबाले न्यायको लागि यहाँसम्म आउनुभएको थियो, दहेजमा छोरी जलाइदियो भनेर। सो त्यसलाई चाहिँ के भन्छ?
होइन, मैले भन्न खोजेको त्यो ऊ त छ कि सिचुएसन त छ कि, जस्तो हामी त अहिले क्यारेक्टरको त्यो सोच त छ होइन, तर
होइन, क्यारेक्टर पनि त डेफिनेटली
मतलब डोमेस्टिक भाइलेन्स जस्तो चामेले जसरी आफ्नो,
क्यारेक्टरको हिसाबले होइन त्यो त छ होइन, जस्तो डोमेस्टिक भाइलेन्स छ त्यो त छ कि, हामीले त च्यामे क्यारेक्टर जस्तो त्यो त्यसको जुन स्वभाव छ त्यो रिसाउने त्यस्तो छन् छन्
छ, 100% स्योर छ। छन्। नभइदा भए त वा, it would be so safe for everyone भन्ने।
कतिको डर लाग्छ हजुरलाई यो डोमेस्टिक भाइलेन्सहरू यस्तो हेरी कुराहरू सुनिराख्दाखेरि चाहिँ?
डर भन्दा पनि it's not fear, तर मोर अफ कस्तो फिलिङ, त्यसमा फिलिङ सिचुएटेड then I think it's a disappointment towards society होइन, being a part of such society. तर हरेक दिन चाहिँ एउटा आफू as an individual you should strive towards change भने जस्तै every day is a moment for that change जस्तो लाग्छ। So not fear but more of like maybe disappointment चाहिँ छ।
प्रकाशजीलाई
छ नि त्यो त घटनाहरू त आज पनि सोचहरू त छ, ऊहरू छ, स्टिल छ। केही अब तरिकाहरू फरक भयो होला, त्यो ब्याकग्राउन्ड चेन्ज भयो होला, स्टाइल चेन्ज भयो होला।
हजुरलाई डर लाग्छ भन्नुभयो कि?
ए
डर लाग्छ त्यस्तो कुराहरू सम्झिँदाखेरि कुनै दिनमा कि त डोमेस्टिक भाइलेन्स केटाले मात्रै होइन, घरमा के अरे भाउजूको पनि हुनसक्छ होइन, दुवैतर्फबाट।
भाउजू थ्रु? ए, मैले एकचोटि कहिले आर्टिकल देखेको थिएँ रिसेन्टली, कसले लेखेको थियो?
किनभने डोमेस्टिक भाइलेन्स भनेको केटाले मात्रै गर्ने भन्ने पनि हुँदैन नि त, कुनै ठाउँमा केटीको पनि हुन्छ होला हात होइन, त्यसले गर्दाखेरि चाहिँ त्यस्तो कुराहरू सुनिराख्दाखेरि डर लाग्छ।
होइन, डर लाग्छ भन्दा पनि जस्तो सुनिराखेको देखिराखेको हो नि होइन। जस्तो हामी त तपाईँ हामी त चेतनाका हिसाबले, तपाईँ हाम्रो भूमिकाका हिसाबले, तपाईँ हामीले जिम्मेवारीका हिसाबले जसरी काम गरिरहेका छौँ, समाजभन्दा अलिकति एउटा अर्डिनरी मान्छेहरूभन्दा अलिकति एक्स्ट्रा अर्डिनरी भएर हामीले सोचेर काम गर्ने प्रयास गरिरहेका छौँ। सो यस्तो अवस्थामा चाहिँ डराउने भन्दा पनि त्यसलाई चाहिँ कसरी त्यो नहुन के गर्नु पर्ला होइन, कसरी काम गर्न सकिन्छ होला भनेर नै सोचिन्छ नि त हामीलाई। त्यो हामी अलरेडी स्वीकारिसकेका छौँ कि यो त छ नि, यो त समाजमा छँदैछ होइन, तपाईँ माझमै छ होइन। तपाईँ हामीले नभोग्ने अथवा तपाईँ हामीले नगर्ने भन्ने कुरामा त सचेत त छौँ नै, तर त्योभन्दा अगाडि बढेर चाहिँ कसरी चाहिँ यसलाई निराकरण गर्न सकिन्छ भनेर चाहिँ सोच्ने हो।
हजुर हजुर,
त्यही भएर त हामीलाई यस्तो कन्टेन्टहरूमा काम गर्न मन लाग्ने भनेको नै कम्तीमा पनि थोरै भए पनि एउटा इट्टा भए पनि हामीले यो विषयमा थप्न सकौँ, आफ्नो तर्फबाट योगदान गर्न सकौँ भन्ने हिसाबले पनि यस्तो विषयहरू छान्ने हो नि त काम गर्नलाई। नभए त काम गर्न त अझै डाँडामा गएर मजाले नाच्न पाए त अझै रमाइलो हुन्छ।
रोमान्स गर्न पाएँ होइन, रोमान्स पनि अलिअलि त देखिया छ, तर
अनि
I think त्यो हरेक कपालको एउटा फेज चाहिँ देखाउने होइन, सुरु सुरु
सुरु सुरुमा यस्तै हुन्छ होला हो,
त्यस सुरु सुरुमा यस्तै हुन्छ।
अलि रोमान्स सुरु सुरुमा अलि
तपाईँलाई थाहा भयो नि, तपाईँ भर्खरै न्युली म्यारिड,
ए भर्खरै
होइन
हो ल त अब यता पो इन्टरभ्यू गर्नु पऱ्यो, कस्तो भइरहेछ, के हुँदो रहेछ?
होइन होइन, मेरो त मेरो के भयो भन्दा हाम्रो फेरि लङ डिस्टेन्स रिलेसनसिप, मेरो श्रीमान यहाँ हुनुहुन्न नि त, त्यही भएर अनि अब उहाँ जापान हुनुहुन्छ, म यहाँ छु, त्यही भएर हाम्रो त्यो नै झगडै हुँदैन, मतलब भयो नि फोनमै सीमित हुन्छ, सक्यो।
ए
त्यही भएर त्यसमा मैले फिल गर्न पाएको छैन। बरु हजुरले कति फिल गर्दै आउनु भएको भए बरु हजुरकै सुनौँ भन्ने हो, किनभने सुहानाजीको पनि, सुहानाजीले नै बिहे भएको छैन, फिल गर्न पाउनु भएको छैन।
बिहा भएको छैन।
पर्सनल कुरा नगरौँ होला रे
उहाँ आज थकित हुनुहुन्छ जस्तै छ।
किन ब्याक टु ब्याक काम काम काम?
त्यस्तै छ।
है। होइन, म नसुतेर हो।
हो,
म यस्तो तपाईँले अस्ति भन्नुभयो जेट ल्याग भएको छैन भनेर, मलाई अहिले भइरहेछ क्या।
अहिले भइरहेछ।
म बाहिर थिएँ अनि त्यो स्लिपिङ टाइमिङ मिलिरहेको छैन कि, त्यही भएर स्लिप टाइम मिलिरहेको छैन, अनि त्यही भएर अलिअलि त्यस्तो होला।
हजुर हजुर हजुर।
ठिकै छ।
तर यो ठ्याक्कै रोमान्सको कुरा आउँदा थकित कहाँबाट आयो?
एक्ज्याक्टली, तपाईँ त झन् एक्साइटेड हुनुपर्ने।
हजुर पनि यस्तो हुनुहुन्छ, प्रकाशजी पनि यस्तो हुनुहुन्छ, यस्तो कुरामा जोक्स मार्नुहुन्छ?
अनि
उहाँ त यहाँ मजाको मान्छे हुनुहुन्छ।
तपाईँले रिस मात्रै देख्नु भएको रहेछ।
होइन, नै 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 नै, देख्दैछु, मतलब अहिले अलिअलि देख्दैछु हजुरको, मतलब खुसी हुनुहुँदो रहेछ तपाईँ।
आइसाले कुन चाहिँ प्रकाश देख्यो मलाई पनि हेर्नु छ।
होइन, त्यो दिन कुनै कुनै बेलामा मुडमा त्यो देखेर कसरी, मतलब तपाईँहरूको चिनजान छोड्यौँ यो कुरालाई, चिनजान तपाईँहरू अगाडि नै कुराकानी हुन्थ्यो तपाईँहरूको?
ठ्याक्क देखेको थियो ए।
हजुर, हामी चाहिँ मेलामा गएको थियौँ
ए हजुर हजुर,
अनि उहाँहरू पनि आउनु भएको रहेछ।
ए हजुर,
त्यसरी भेटघाट हुने कुरा त भएन हाम्रो, हामी त कामकै लागि।
अँ त्यही होइन, मतलब अगाडि नै
उहाँ अलरेडी
हामी फर्स्ट टाइम भेट्दाखेरि चाहिँ रिडिङ गर्दाखेरि भेटेको थियौँ, तर त्यति बेला खासै हाम्रो गफ पनि भएको थिएन। र सेकेन्ड टाइम चाहिँ हाम्रो फर्स्ट लुक टेस्टमा भेट भएको थियो। अनि त्यो क्रममा चाहिँ मजाले बसेर कुराकानी होइन, I think the first टकमै हाम्रो मेन कुराकानी वाज अबाउट परालको आगो, किन यो क्यारेक्टर गरिरहेछौँ भनेर। सो त्यो in itself gave us a lot of time and space to know about one another है।
म त केही बोल्नै नहुने भयो आज, म बोलिनँ म। Thank you.
किन तपाईँ बोलिरहनु भएको छ अरे नि त आइसाजीसँग कति लाइक इन्टरभ्युज लिइसक्नु भयो त्यही भएर I am taking the honour to speak on behalf of you.
अरू त्यही हो। हजुरलाई चाहिँ कस्तो लाग्थ्यो प्रकाशजी, सुहानाजी? अनि त्यसपछि
Actually definitely
त्यति हो, त्यहाँबाट अगाडि,
त्यो भएर गर्नु आउँदैन।
त्यहाँबाट अगाडि छ।
जोक्स असाइड, ल भन्नु भन्नु त।
सरी सरी.
हजुर,
होइन, उहाँहरू त अब जस्तो नेपाली सिनेमा क्षेत्रलाई चाहिँ पहिलो कुरो त अब दुवैजना फिल्मी, उहाँको फ्यामिली नै फिल्मी ब्याकग्राउन्डबाट नेपाली सिनेमालाई यत्रो योगदान गर्नुभएको, कलाको माध्यमबाट, निर्माणको माध्यमबाट सुनिल सर र झरना दिदीको फ्यामिलीबाट हुनुभयो। अनि त्यसबाहेक पनि मेरो छोरी चाहिँ खासमा मेरो हजुरको प्रेम र आर्यको एकदमै फ्यान होइन, अनि एकदमै उसलाई चाहिँ ऊ सानै हुँदाखेरि नै दुईजना एकदम मनपर्ने होइन।
वाह,
त्यो प्रेम सिङ्गर हुनेवाला
हजुर हजुर, अँ
हो, ए मेरो हजुर 3, yeah.
थ्री होइन, त्यो पार्ट चाहिँ त्यो चाहिँ उसले हेरेको, अनि त्यसपछि एकदमै मनपर्ने उसलाई चाहिँ।
ए मेरो हजुर ठिक।
अनि त्यो हिसाबले पनि उहाँको कुराहरू भइरहन्थ्यो घरमा पनि, बच्चाहरू भएको कुरा नै घरमा इम्पोर्टेन्ट हुन्छ नि त होइन। अनि उहाँको इन्टरभ्यूहरू हेर्ने, उ गर्ने, अनि अलिक काम टाइपको कुराहरू गर्दा पनि सोचेर बिस्तारै गर्ने। अनि त्यसपछि यो जेनेरेसन त अलि फास्ट फ्युरियस छ नि त होइन, अनि उहाँ चाहिँ आफू आफ्नो नेचरसँग मिल्ने जस्तो लागेको थियो मलाई। हामी पहिला नै नभेट्दै पनि मैले त्यसरी उहाँको पर्सनालिटीलाई त्यसरी लिएको थिएँ। काम त अभियसली उहाँको ए मेरो हजुरमै हेर्ने हो भने पनि विभिन्न रङहरू छ होइन, के
हजुर
How sweet, how sweet, how sweet.
के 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 छ होइन, रमाइलो छ होइन।
हो।
त्यो सिनेमा हेर्ने सबै एउटा सिरिज हेर्ने हो भने पनि होइन, अनि कुनै कुनै त तपाईँ नै हो र जस्तो पनि लाग्ने सिनहरू छ होइन, रमाइलो छ जे होस्। अनि त्योभन्दा एकदमै डिफ्रेन्ट लागेको थियो आर्यभन्दा चाहिँ। अनि कति कतिखेर चाहिँ त्यो आर्य पनि निस्कन्थ्यो, निस्किन त होइन नेचरको हिसाबले। अनि त्यही हो, फर्स्ट भेटमै हामी अझ हाम्रो त झन् विषयवस्तु नै अलि सिरियस भएको हुनाले चाहिँ रिडिङबाट नै हामीले चाहिँ विभिन्न हाम्रो चाहिँ पर्सेप्सन अलिकति मिल्ने, हामीले चाहिँ अहिलेको जेनेरेसनसँग को क्वेसनहरू गर्ने र उहाँहरूले राइटर अथवा निर्देशकज्यूहरूले चाहिँ त्यो समयको कुराहरू गर्दाखेरि मजा आएको थियो।
हजुर हजुर, ए हजुर
र हाम्रो चाहिँ के मिल्यो, भाइब मिलेको थियो भने चाहिँ हामीले गर्ने क्वेसनहरू चाहिँ एउटै प्रकारको थियो होइन। अनि त्यसले गर्दा एक काम गर्न मजा आउने भयो, ट्युनिङ मिल्ने भयो भन्ने लागेको थियो
Absolutely, definitely.
है।
यस।
Yes.
सुहानाजी, हजुरलाई चाहिँ कसरी चिन्नुहुन्थ्यो प्रकाशजीलाई अनि काम गरिसकेपछि चाहिँ कस्तो लाग्यो त?
फर्स्ट चाहिँ उहाँले मुभी साइन गर्नुहुँदाखेरि ममले न्युज सुनाउनु भएको थियो। अनि मलाई के भन्नुभएको थियो भने मम्माले चाहिँ तिमीलाई काम गर्न एकदमै मजा आउँछ भने।
ए हजुर
सो म एकदमै क्युरियस भइरहेको थिएँ, ओपन माइन्डेड, ओपन बुक लिएर, किनभने I knew उहाँको आइरहेको कामहरूमा there was so much of social awareness थियो नि त।
हजुर हजुर।
सो मलाई लागेको थियो केही न केही इन्ट्रेस्टिङ र नयाँ अझै पाउँछु, नयाँ पर्सपेक्टिभ पाउँछु भनेर, जुन चाहिँ मैले पाएँ पनि, अन सेट होस् या रिडिङ टेबलमा होस्। उहाँको र मेरो फिलोसफिकल टुवर्ड्स सर्टन टपिक चाहिँ एउटै थियो पर्सपेक्टिभ।
उहाँको के अरे तपाईँले फर्स्टमा याद छ कुन गीत सुरुमा सुनेर उहाँको फ्यान हुनुभएको या फिर उहाँको गीत मन परेको
I think the OG Galbandi नै होला। Everybody knows Galbandi.
आउँछ हजुरलाई?
गलबन्दी तिमीले तानेर, come on, sing with me. I'm not very good at it. लाउन खोजेको आफै ठानेर आ
बोलाउन खोजेको आफ्नै ठानेर देख्लौँ।
उहाँको एउटा गीत छ कि उहाँ चाहिँ I think he's just a performer. त्यो गीत उहाँले देखाउनै चाहनु भएको थिएन।
कुन?
कुन थियो अरे, एकचोटि हामीले हेरेको थियौँ नि फ्री टाइममा के तपाईँ पुरा 90sको डिचको डिच
ए हो र?
कुन भन्नु त, you know it.
होइन, धेरै धेरैवटा छ होला होइन। त्यो भिडियोहरू त आफू जुन पनि त्यस्तो फेरि यो वाला देखाउन लाज लागेको भन्दाखेरि फेरि झ्याउ होला होइन।
ए हजुर हजुर,
लाज लगाएको भनेर उहाँलाई
नभए मलाई
होइन
नराम्रो भएर होइन, बट लाइक we were very joking, हाम्रो एकदमै जोकिङ इन्भाइरोमेन्ट थियो होइन।
एकदम हुन्छ नि रमाइलो क्यारेक्टरहरू। मैले पनि जस्तो उहाँको कामहरू, उहाँहरू हिमालमा गएर साडी उडाएकोहरू अनि जिस्काउने के गीत रे त्यो जिन्दगी नै भन्दिनँ भन्ने
जिन्दगी नै भन्दिनँ, गाइदेऊ त
हजुर
सङ्गहरू, जिन्दगी नै भन्दिनँ, साह्रै मनपर्ने गीत हो नि मलाई।
भन्दिनँ
त्यो अर्को
तिमी बिनाको जिन्दगी, जिन्दगी नै भन्दिनँ।
अनि
मेरो त आवाज
मिल्छ मिल्छ।
है।
होइन उहाँहरूको त अझ मलाई त त्यो बिहेको एउटा गीत छ नि, के अरे सुन्तला होइन है,
ओ के अरे पराना
पराना पराना, हो त्यो पनि मनपर्छ।
पराना पराना, त्यो पनि साह्रै नै रहेछ पराना।
संसारै यस्तै रहेछ पराना।
अनि त्यही जिस्काउँथ्यौँ हामी एकअर्काको कामलाई लिएर, उसलाई लिएर।
अँ
अब किनभने पर्सनल कुराहरू त धेरै थाहा हुने कुरा पनि भएन होइन। अनि त्यसपछि जे बाहिर देखिन्छ नि अनि त्यही कुरालाई लिएर चाहिँ जिस्काउँथ्यौँ।
भएन। हजुर
त्यो जब त्यो कुरामा एकअर्का बिच चाहिँ डिसरेस्पेक्ट फिल भएन, कम्फर्टेबल फिल भयो भने चाहिँ बन्डिङ राम्रो हुने हो कि। जस्तो मैले उहाँलाई हिमालमा गएर होइन साडी उडाएर नाच्न जाडो भएन भनेर जिस्काउँदा पनि उहाँ चाहिँ त्यसमा मुस्कुराउनु भयो, त्यसलाई कम्फर्टेबली लिनुभयो होइन।
हजुर हजुर। ए त्यो एउटा भिडियो पनि भाइरल भएको थियो नि, तपाईँ आइसमा गर्दा गर्दै लड्नु भएको।
लडेको
लडेको होला
ओ my गड, कस्तो।
परालमा पनि लडेको छु नि राम अङ्कलले हालिदिएर।
ए हो र?
अँ हेर्नु भएको छैन, नहेर्नु।
होइन, त्यो हिमाल पहाडमा गएपछि लडिहाल्ने उहाँ, अब यहाँ सहरमा हुर्केको हो कि।
ए त्यो गाह्रो है,
हिल्स लाएर लडे म, हिल्स तपाईँ
ए हो
त्यही भएर
लाएर एकछिन डान्स गर्नु त।
त्यो त कहाँ सक्नु होइन
होइन, त्यसको लागि त केही कुराहरू चाहिँ बनाएको छ नि स्पेसिफिक तपाईँहरूकै
है।
अब लाइनमा आएन।
उहाँ त कुनै न कुनै उसमा अब जस्तो गौथली बनेर आउनु भएको छ होइन, उहाँ चाहिँ फेरि सबैतिर अहिले हिँडिराख्दाखेरि जताततै इन्टरभ्यू दिँदा गौथलीको एउटा न एउटा ऊ चाहिँ ठ्याक्कै देखिन्छ। हजुर चाहिँ किन चामेको केही बोकेर आउँ या टोपी सोपी लाऊँ त्यस्तो अलिकति इन्ट्रेस्ट भएन?
होइन, पऱ्यो भने देखाउने हो, चामे भन्नु पऱ्यो।
होइन, त्यो वाला होइन, त्यो वाला
कता हो?
सामेन आएको ठिक।
त्यो वाला चाहिएन
होइन होइन, गौँथली स्विट छ, उसलाई बोकेर हिँड्न होइन, उसलाई उमा बाँच्न छुट्टै मजा छ। चामे अलि ठिक छैन, त्यही भएर म अब चामे हाम्रो अहिलेको समाजमा चाहिँ चामेहरू नभइदियोस् भन्ने कामना हो मेरो चाहिँ। गौँथलीहरू चाहिँ हुनुपर्छ फेरि।
है। उहाँले त त्यो पनि लाई बोकिराख्नु भएको छ क्या, सुन हेर्नु त तिलरी।
तिलरी
त्यो अस्ति प्रकाशजीले त्यो सुन कति छ भनेर सोध्नु भएको थियो कि, त्यो कुरा याद आएर।
उहाँले त यो सुटमा पनि देख्नुभयो नि।
मैले कति छ भनेर सोधेँ होइन, म त सुटदेखि नै यसलाई कसरी झ्याप पार्न सकिन्छ भनेर सोचिरहेको नि।
त्यसरी ए ए
अस्ति पनि त्यही नै भने हो मैले। सुटमा पनि उहाँले चाहिँ मेरो के अरे उसको भनेर जिजुमाको भनेर यही युज गर्नुभयो होइन।
जिजुमा यही युज गरेर
क्यारेक्टरमा पनि उहाँले आफ्नै प्रपर्टी युज गरेर हेर्नु त कति मिहिनेत गर्नुहुन्छ।
होइन, यो जिजुमाको चिनो बितिसक्यो, स्वर्गीय भइसक्यो। उहाँले चाहिँ आफ्नै तिलहरीबाट चाहिँ हामी सबै छोराछोरी नाना तिनीहरूलाई बाँडिसकेको, अनि त्यो एउटा भाग चाहिँ मसम्म आइपुग्यो। अनि गौँथली एउटा म्यारिड वुमन निर्वाह गर्दाखेरि चाहिँ म यही चिनो लगाउँछु भनेर लगाएँ as a good luck charm, एउटा अल्सो सिम्बल कि उहाँ त मभन्दाको अगाडि जेनेरेसन अफ वुमन हुनुभयो नि त, so I'm carrying the women before me भनेर
है, जस तपाईँले छोड्नु भएको छैन, बेलुका खोल्नुहुन्छ कि लाएर
सिम्बोलिक for me. Of course interview सक्ने बित्तिकै खोलेर ब्यागमा हाल्छु because it's very delicate. त्यति बेला सुटिङको बेला पनि
यस्तो मान्छेहरू फेरि छेउछाउमा घुमिरहेछ।
मतलब मेरो लागि यो एकदमै स्पेसल छ, यो एयरलुम जस्तै त हो नि मेरो लागि, त्यही भएर।
हजुर हजुर। ओ वाउ। त्यही भएर तपाईँ चाहिँ अलिकति परै बस्नु सुनदेखि होइन, मतलब अहिले यता पार्टीतिर हजुर नआए पनि अहिले यता पार्टीतिर फेरि सुनकै चर्चा छ क्या, जताततै सुनै सुन सुनमय बनेको छ होइन, हेर्नु भयो होला नि को कोसँग कति कति सुन रहेछ भनेर।
हेर्थेँ। हामी चाहिँ सुटिङमा चाहिँ हामी जस्तो पेट सफा हुन्छ भनेर लसुनहरू खान्थ्यौँ होइन, 2 दिनमा एकपटक होइन।
अनि त्यसपछि
हाम्रो त्यस्तो गाउँमै फलेको लसुनहरू प्याजहरू यस्तो खाने गर्ने थियो।
हजुर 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 हजुर, त्यही मात्रै हो।
त्यही अहिले
कतिको इन्ट्रेस्ट छ हजुरलाई सुनप्रति चाहिँ, सुनमा कतिको इन्ट्रेस्ट छ प्रकाशजी हजुरलाई?
सुनमा त इन्ट्रेस्ट छ, म सुनिरहन्छु गीतहरू होइन। मलाई एकदमै गीतहरू सुन्न मनपर्छ प्रायः होइन।
नाइस वान।
हामी पनि अब सुटिङमा पनि हामी परालको आगोको सुटिङमा पनि हामी गीतहरू सुन्थ्यौँ होइन, गाइरहन्थ्यौँ।
गीत सुनिरहन्थ्यौँ, गाइरहन्थ्यौँ, ठाउँको ठाउँ गीत बनाउनुहुन्थ्यो।
त्यस्तो हुन्थ्यो। जस सुनमा इन्ट्रेस्ट छ।
तर उहाँको ट्यालेन्ट चाहिँ दिमाग चाहिँ फुरिहाल्छ, गीत बनाइहाल्नुहुन्छ।
एकदम एकदम एकदमै एकदमै उहाँले गहिराई एकदमै sensitive, any person who is sensitive is creative भने जस्तै हो। उहाँ चाहिँ ठ्याक्क भाव फिल गरिहाल्ने भएर चाहिँ शब्द पनि आफै आफ फुरिन्छ जस्तो लाग्छ।
तपाईँहरू दुईजनामा सुटिङ सेटमा बढी जोक्स गर्ने, रमाइलो गर्ने को हुनुहुन्थ्यो? कसले बढी हँसाउनुहुन्थ्यो?
मतलब जोकिङ इन्भाइरोमेन्ट चाहिँ थिएन, तर म चाहिँ I think I was the fun one.
हो,
एकदमै
कसलाई चाहिँ बढी अलिक बिजी भएर रिजर्भ भएर बस्न मनपर्छ?
दुईजनै नेचर चाहिँ अलि बढी त्यस्तै नै हो हुन चाहिँ।
अँ अँ
अब उहाँ पनि जस्तो दिदी पनि हुनुहुन्थ्यो केही समयसम्म चाहिँ, मैले यसो वाच गर्थेँ जस्तो दिदी हुनुभयो भने अझै मोर फनी अथवा त्यो एउटा चाइल्डिसवाला सबैसँग कम्फर्टेबल हुनुहुन्थ्यो। अनि दिदी हुनु भएन भने उहाँ आफू चाहिँ फेरि अझै अलि अब्जर्भ भएर अलिकति उ भएर मजाले त्यसरी बस्नु खालको हुनुहुन्थ्यो।
परे बसेर अँ
सो मेरो विचारमा चाहिँ हामी सबैसँग त्यो खालको नेचर हुन्छ अनि हामी आफूलाई कहाँ कम्फर्टेबल हुन्छ कहाँ हुन्छ, फेरि त्यो प्रिटेन्टेबल पनि होइन, त्यो एकदम प्राकृतिक रूपमै एउटा फिल्टर हुने रहेछ कि जस्तो लाग्यो कि
हजुर हजुर,
हो हो एब्सोल्युटली हो,
मलाई हाम्रो माइन्डमा चाहिँ होइन। आफैले आफ्नै माइन्डले अथवा के भन्छ के सब के भन्छ नि एउटा सानो माइन्डलाई के भन्छ अरे, सबकन्सियसले त्यसरी चाहिँ सपोर्ट गर्ने रहेछ जस्तो लाग्यो कि मलाई चाहिँ।
सबकन्सियस
जस्तो अटोमेटिकली अब चाहिँ आनन्दले बस्न मन पराउने अथवा छुट्टै बस्ने, अब चाहिँ रमाइलो गर्ने भन्ने चाहिँ त्यो एकदम नेचुरली नै क्रिएट हुन्थ्यो माहौल चाहिँ।
हो। तर हाम्रो अनसेट चाहिँ युजली अब हेभी सिन्स हुन्थ्यो नि त धेरै जस्तो, त्यही भएर खासै गीतमा मात्रै रमाइलो भयो हाम्रो लागि त।
है। त्यो तपाईँले जसरी त्यो ट्रेलरमा देखाएको छ नि, उहाँलाई लात्ताले हान्नु भएको छ नि, त्यो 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 पार्ट चाहिँ कतिचोटि टेक गर्नु खानु परेको थियो होइन, कतिचोटि हान्नु भएको थियो हजुरले?
वान टेक ओके हो।
मलाई चाहिँ सकेसम्म टेक खान नपरे हुन्थ्यो त्यो पार्टहरूमा भन्ने चाहिँ मलाई एकदमै अप्ठ्यारो लागिरहेको थियो होइन। मैले एकदमै धेरै तपाईँ भन्नु के आफै के भन्नु,
यो मोस्टली यो धेरै जस्तोको पार्टमा चाहिँ वान टेक ओके नै थियो लगभग, किनभने उहाँ चामे साथसाथै उहाँ प्रकाशजी पनि हुनुहुन्थ्यो। सो प्रकाशजी र Chame is completely two opposite main dynamics भन्छु होइन, मेल डाइनामिक्स। त्यही भएर उहाँले चाहिँ सर्ट लिनुभन्दा अगाडि 10 चोटि सरी भन्नुहुन्थ्यो, सर्ट सकेपछि पनि 10 चोटि सरी भन्नुहुन्थ्यो कि त्यो मनमा करुणामय भावले गर्दा।
ए हजुर हजुर,
सो त्यही भएर उहाँको मेन गोल चाहिँ वान टेकमै ओके होस् न। त्योभन्दा अगाडि चाहिँ हाम्रो एडी दाईहरूले चाहिँ पहिला क्यामेराको लागि होइन, एङ्गलहरूको लागि चाहिँ पर्फर्म गरेर चाहिँ रेडी हुनुहुन्थ्यो।
एङ्गलहरू।
सो हामी जब त्यहाँ पुग्थ्यौँ त्यति बेला चाहिँ वान टेक नै ओके भएको थियो सबै सटहरू। बट स्टिल हामीलाई रातभरि लाग्यो,
2-3 रात लाग्यो नि त्यो त,
2-3 रात लाग्यो।
2-3 रात लाग्यो।
पानीमा भिजेर,
धारा पानीको चिसो पानी, चिसो मौसम।
चिसो मौसम,
बिरामी त हुनु भएन नि?
म त भएँ,
एक दिन त हुनुभयो है तपाईँ।
म त भएँ।
ओके, अब यही कुराकानीको बिचमा थोरै म केही कुराहरू भन्छु, हजुरहरूलाई के लाग्छ त्यो आफ्नो एन्सर दिनु है त। मतलब प्रकाशजीबाट जाऊँ कि यताबाट जाऊँ?
ल ल ओके।
After you.
हजुरलाई चाहिँ जीवनमा बुवा मम्मीले दिनुभएको एउटा मूल मन्त्र हुन्छ नि, त्यो चाहिँ के छ?
सानो सानो कुरामा खुसी हुन सिक्नु, सानो कुराले पनि खुसी हुन सक्नुपर्छ भन्नुहुन्थ्यो। र उहाँहरूलाई मैले देख्दै आएको पनि हो पहिल्यैदेखि। अब धेरै बच्चैमा बिहा गर्नुभयो, सो मेरो चाइल्डहुड चाहिँ it was like growing up with not teenagers तर ट्वेन्टिजमा, अर्ली ट्वेन्टिजको पेरेन्ट्स हो नि त उहाँहरू त होइन। मम्मी त literally a teenager, so growing up with them चाहिँ I could find उहाँहरू मच्योर भन्दा नि मोर चाइल्ड लाइक हुनुहुन्थ्यो, मोर इनोसेन्ट हुनुहुन्थ्यो। सो मेबी त्यही भएर पनि होला आजसम्म जसले पनि भेट्दा कस्तो यङ देख्नुहुन्छ भने उहाँको सिक्रेट नै it was to be happy in little things के। सो त्यही नै हो जस्तो लाग्छ।
हो, प्रकाशजीलाई के छ बुवा मम्मीले भनिराख्ने कुरा मूल मन्त्र जस्तो?
बुवा मम्मीले अब त्यस्तो मूल मन्त्र भनेर उहाँहरूले भन्ने भन्दा पनि नर्मल्ली चाहिँ जस्तो म पहिल्यैबाट यसो महसुस गर्छु, जस्तो मैले अरू कसैलाई असर गर्ने केही काम गरेँ भने चाहिँ बुवा मम्मी एकदम दुःखी हुने, उहाँहरूलाई नराम्रो लाग्ने हुन्छ कि। सो उहाँहरूको चाहिँ आफ्नो लागि गर, तर आफ्नो लागि गर्दाखेरि अरूको लागि नराम्रो नगर भन्ने नै उहाँहरूको मूल मन्त्र हो।
आफ्नै बानीले जीवनमा आफैलाई कतिचोटि लडाएको छ भन्छ नि, आफूले कहिलेकाहीँ मिस्टेक गरेर आफैलाई गिल्टी फिल भएको या त्यस्तो चाहिँ कतिचोटि भएको छ?
इमोसनल भन्दा पनि मोर अफ लाइक अब यो माइन्ड भन्ने कुरा चाहिँ एकदमै खतरनाक चिज हो होइन। So most of the time चाहिँ आफ्नो प्याटर्न चाहिँ रिपिट गरेको छु मैले, थाहा हुँदा हुँदै, अवेर हुँदा हुँदै पनि रिपिट चाहिँ हुन जाँदो रहेछ। अब त्यो किन गयो भन्नेलाई त एकछिन लामे गफ हुन्छ, बट स्टिल I think त्यो चाहिँ होला मेरो लाइक गिल्ट फियर भन्दा पनि more like being aware of the pattern still repeating it चाहिँ छ मेरो।
हजुरलाई कतिचोटि लडाएको छ
Used to repeat it, correcting the word.
के कुराले रे?
जीवनमा आफ्नै बानीले गर्दाखेरि आफैलाई कतिचोटि लडाएको छ?
बानी भन्दा पनि जस्तो कहिलेकाहीँ डिसिजन मेकिङमा चाहिँ आफ्ना केही बानीहरूले चाहिँ उ गर्ने रहेछ, जस्तो अलि बढी इमोसन, अलि बढी सेन्सिटिभ भन्ने कुराहरूले चाहिँ कहिलेकाहीँ भनौँ न यो नगरेको भए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। तर एट the same time चाहिँ भगवान्ले त्यो समस्याहरूलाई, ती डिसिजनहरूलाई फेरि डिल गर्ने शक्ति पनि दिनुभएको छ। सो लाइफमा केही न केही भएको छ, त्यहाँबाट फेरि उठेर अगाडि बढिएको छ। त्यस्तो कहीँ गएर स्टकै भएर गिल्टी महसुस गरेर त्यस्तो बस्नु परेको त छैन होइन। नर्मल्ली सबै कुराहरूबाट चाहिँ अगाडि बढिएको छ। अनि के पनि भइसक्यो भने एउटा बुझाइ भनौँ न, जस्तो हरेक फेज चाहिँ गइहाल्छ भन्ने लाग्छ कि। पीडा चाहिँ हुन्छ, दुःख नलाग्ने पनि होइन, दुःख पनि लाग्छ, चोट दुखाइ पनि हुन्छ, तर एट the same time चाहिँ के पनि चलिरहेको हुन्छ भने दिमागमा यो फेज पनि जान्छ है भन्ने चाहिँ भइरहेको हुन्छ।
कटिन्छ।
अनि त्यही भएर तयारी हुन्छ।
पछिल्लो समय त्यो कुरा गिल्टी फिल भएको छ कि छैन, म राजनीतिकतिर चाहिँ किन लागेछु भनेर?
होइन, त्यस्तो गिल्टी फिल त किन गर्ने हो र होइन। मैले जस्तो मैले भने अघि बा मम्मीको कुरा जोड्यौँ नि हामीले, मैले कहीँ गएर कसैलाई असर गरेको छु कि छैन, कसैलाई नराम्रो गरेको छु कि छैन भन्ने कुराले चाहिँ असर गिल्टी फिल हुने हो लाइफमा मलाई चाहिँ व्यक्तिगत रूपमा। त्यसले त कसैलाई असर त गरेको छैन नि त। जस्तो म आफूलाई मेरो लाइफमा त मैले आफ्नो your things you have to deal भन्छ नि होइन, आफ्नो कुरालाई चाहिँ होइन आफूले जे भोगिरहेको छ त्यो कुरालाई तिमीले डिल गर्न सक्नुपर्छ भन्ने। सो ममा त्यो क्षमता छ, मैले भनेँ नि, म आफ्नो लागि केही राम्रो भयो होला, केही नराम्रो भयो होला, केही नाफा भयो होला, केही घाटा भयो होला होइन, मैले आफ्नो भोग्ने कुराहरू छँदैछ होइन, सम्भव त्यो मलाई भोग्न लेखेकै होला, मैले भोगिरहँ होला, म त्यहाँबाट उठौँला लडौँला, आफ्नो ठाउँमा छ। तर म गिल्ट किन छैन भने चाहिँ मैले गरेको कुराले कसैलाई चाहिँ नराम्रो चाहिँ गरेको छैन भन्ने मलाई क्लियर। अहिलेसम्म मैले त्यस्तो महसुस गरेको छैन कि मैले केही पनि डिसिजन मेकिङ गर्दाखेरि चाहिँ अब अलिअलि फिल्म बनाउने बेलामा चाहिँ अलिअलि मैले धेरै मान्छेहरूलाई जोडेँ, धेरै मान्छेहरूलाई दुःख दिएँ होइन, धेरै मान्छेहरूको सपनामा असर गरेँ, धेरै मान्छेहरूको लक्ष्यमा मैले कुठाराघात गरेँ, भयो कि गरेँ भन्दा पनि भयो कि भन्ने कुराले चाहिँ फिल्म निर्माणतिर बसन्तको बेलातिर चाहिँ मलाई लामो समयसम्म चाहिँ मैले अलि तयारी गर्नु पर्थ्यो भन्ने लाग्छ होइन, लागेको थियो है। अब अहिले त मलाई त्यस्तो केही छैन। राजनीतिको कुराहरूले चाहिँ कहिलेकाहीँ घरमा कुरा हुँदाखेरि यो नभएको भए चाहिँ यो हुन्थ्यो होला, अलि राम्रो हुन्थ्यो होला, सहज हुन्थ्यो होला होइन, अब कन्ट्रोभर्सी हुन्थेन होला, अथवा मान्छेहरूले अलिकति डाउट गर्ने वातावरण हुन्थ्यो होला, क्यारेक्टर ब्रेक हुँदैन थियो होला, राम्रो चलिरहेको थियो, त्यसमै सिम्पल सजिलै तरिकाले अगाडि बढ्थ्यो होला भन्ने हुन्थ्यो, कम्फर्ट जोनमै अगाडि बढ्थ्यो होला भन्ने हुन्थ्यो होला। नभए त त्यस्तो गिल्ट नै हुनुपर्ने त मैले के गरेको छु र जिन्दगीमा।
के कुरा सिक्ने मौका पाउनुभयो त राजनीतिकबाट चाहिँ?
राजनीतिकबाट भन्दा पनि हरेक कुराको चाहिँ तयारी चाहिने रहेछ, हरेक कुरालाई चाहिँ अलिक राम्रोसँग तयारी गरेर गर्नुपर्ने रहेछ। मैले भने नि कहिलेकाहीँ डिसिजन मेकिङमा emotion, excuse
हजुर हजुर।
Bless
me,
God bless you.
you.
sorry
Bless you.
God bless.
सबै कुराहरू चाहिँ आफूलाई थाहा छ, जानेको छु भनेर मात्रै नहुने रहेछ, हरेक कुराको आफ्नो प्रक्रिया हुने रहेछ। अलि अगाडि जानको लागि चाहिँ, अलि लामो फाल हाल्नको लागि चाहिँ अलि पछाडि पनि दुई चार कदम हुनुपर्ने रहेछ। सो सबै कुराहरू बुझ्यो, धेरै कुराहरू बुझ्यो।
ओके, जीवनलाई कसरी बुझ्दै हुनुहुन्छ सुहानाजी?
जीवनलाई जीवन झैँ नै बुझ्दैछु।
Life is life.
Life is life. मैले एउटा प्रोभर्ब चाहिँ मैले एकदमै I feel it's very relatable, किनभने जसले पनि what is life सोद्धा life is life, life is just life भन्छ कि life is this moment, life is, I wouldn't say future, current moment is life. So म जीवनलाई चाहिँ त्यसरी बुझ्दैछु भेरी सिम्पल टर्म्समा, जीवन जीवन हो।
वाह। प्रकाशजीको के छ यसमा? जीवनलाई कसरी बुझ्दै हुनुहुन्छ? यी उतार चढाव सबै झेल्दै जाँदाखेरि के के बुझ्दै हुनुहुन्छ र कसरी?
होइन, त्यसरी अब अहिले त्यस्तो अलिकति जीवन बाँच्नै बाँकी छ नि त, अझै धेरै बुझ्नै बाँकी छ होइन। अब यो औपचारिकताको लागि त तपाईँको प्रश्नको एउटा बनावटी जवाफ त दिन सकिएला होइन, तर चाहिँ खास जीवनलाई कसरी बुझ्ने त्यतातिर लाग्ने नै होइन क्या होइन। जीवन त बाँच्ने हो होइन, जीवन त भोग्ने हो, जीवनलाई त जे जे आइपर्छ त्योसँग डिल गर्ने हो, अगाडि बढ्ने हो होइन, जीवन बाँच्ने हो।
हजुर हजुर हजुर। फर्स्ट फिल्म खेल्दाको अनुभव, एउटा मोमेन्ट सम्झिँदाखेरि फर्स्ट फिल्म खेल्दाको अनुभव के आउँछ सुहाना चाहिँ हजुरलाई?
मलाई त्यतिखेर चाहिँ त्यो अवेरनेस अफ the environment थिएन, मतलब नयाँ नयाँमा केही थाहै हुँदैन नि त के गरिरहेको, but you just going along with the flow. त्यो एक किसिमको मिस पनि हुन्छ, but at the same time अहिले अवेरनेस पनि राम्रो लाग्छ। I think त्यही हो।
है, हजुरलाई चाहिँ के याद आउँछ परदेशी 2 को के के कुरा चाहिँ याद आउँछ?
हो,
होइन, परदेशी 2 को बेलामा त धेरै कुराहरू चाहिँ नयाँ नयाँ थियो होइन। त्यतिखेर चाहिँ हिरै हो भन्ने लाग्थ्यो होइन, हिरो कपाल 10 चोटि मिलाउनु पर्ने होइन, अलिकति लाउड हुनुपर्ने होइन, अलिकति हुन्छ नि थोरै त्यो वाला हिरोवाला
है।
हिरोइजम आइहाल्थ्यो,
हिरोइजम होला व्यक्तिगत रूपमा पनि हुन्छ नि, अलिकति बस्दा पनि ए हिरो पो हो त भने सेटमा पनि टक्क होइन, त्यो पाला
हजुर हजुर।
त्यो जुनुन,
त्यो वाला त्यो थियो जुनुन भन्दा पनि के रहर क्या एउटा हुन्छ नि होइन, नायक जोस अथवा के भन्ने त्यसलाई, अब घमण्ड पनि नहुनु, एकदम इनोसेन्ट ऊ क्या हुन्छ नि, इनोसेन्ट वेमा चाहिँ हुन्छ नि त्यो अलिकति हो होइन, हुन्छ नि हिरो हुने बित्तिकै कहाँ यार कोसँग कहाँ सबैसँग बोल्ने भने टक्क होइन, कुर्चीमा गएर ठक्क बस्ने, खै छाता भन्ने टाइपको होइन।
जोस, इनोसेन्ट वेमा आएको एउटा आइडियोलोजी लिभ गर्नुभयो नि त हजुरले। ए
चामेसम्म आइपुग्दाखेरि त होइन म डढ्नुपर्छ, अलिक कालो हुनुपर्छ होइन, त्यो क्यारेक्टरमा बस्नुपर्छ, कहाँ छाता उडेर भन्नेसम्म, क्यामेरा बोकेर हिँड्नेसम्म भइसकेको थिएँ म, ट्रली सर्ली पर्दाखेरि त्यस्तो भइसकेको थिएँ।
बस्नुपर्छ।
ए okay okay okay. First salary, हजुरले जीवनमा आफूले आफैले कमाएको फर्स्ट स्यालेरी कति थियो अनि त्यसपछि त्यसलाई के गर्नुभयो हजुरले?
फर्स्ट स्यालेरी म युएसमा फर्स्ट टाइम जाँदाखेरि बुक स्टोरमा काम गर्थेँ, कति थियो नै थाहा भएन, छिटै सकियो होला, त्यही भएर यादै भएन कि। कम थियो, कम थियो, पक्कै पनि कम थियो, किनभने
सो कति थियो भन्नु छिटो?
होइन,
मलाई त हुँदैन, बुक स्टोरमा काम गरेर मोर देन $100 कसरी आउँछ?
मोर देन $100 त।
आउँदैन, आवरलीको पेमा हुन्छ, त्यही पनि स्टुडेन्टमा पार्ट टाइम। सो मानिलिउँ ल, मैले 5 घन्टा काम गरेँ भने त्यति बेला 2020 19तिरको कति थियो होला, $50 पर्ह्याप्स एक हप्ताको।
के गर्नुभयो त्यसलाई?
त्यसलाई यादै छैन, उडायो होला पक्कै पनि, कसरी उडायो, उडाउनु चाहिँ उडायो।
हजुर,
बुक सपमा काम गरेँ।
अँ,
ओ my God, intelligence.
त्यो यसरी बुक स्टोरै गरेँ कि मलाई बुक सपमै काम गरेँ।
पढेको पढै पढेको।
पढेको पढेको। प्रकाशजीको?
मेरो त अझ ढुङ्गा बोक्न गएको थिएँ, सिरियसली।
सिरियसली हो।
ढुङ्गा बोक्न गएको थिएँ। हाम्रो मामा घर बुटवल हो, त्यहाँ चाहिँ खोलाको किनारमा पहिरो गइरहन्थ्यो। अनि मेबी त्यो गभर्मेन्ट प्रोजेक्ट नै थियो होला, कसैले ठेक्का लिएको थियो होला।
ए हजुर,
अनि जाली लगाउनु पर्थ्यो, अनि ढुङ्गा त्यो खोलाकै ढुङ्गाहरू एक ठाउँमा जम्मा गरेर राख्नु पर्थ्यो। त्यो ढुङ्गा बोकेर चाहिँ 10 रुपियाँ कि कति एउटा एउटा जालीलाई पुग्ने ढुङ्गा जम्मा गऱ्यो भने चाहिँ 50 कि 100 रुपियाँ दिन्थ्यो। हामी 4-5 जना मिलेर त्यो ढुङ्गा जम्मा गरेका थियौँ। त्यो याद छ मलाई, पैसा पाएको चाहिँ। त्यसपछि त अब कामकै लागि कति काम गरियो गरियो जिन्दगीमा।
के गर्नुभएको थियो त्यो पैसा?
त्यो पैसाले चाहिँ कस्तो भने छामाले चाहिँ पैसा बुझ्नुभयो होइन। छामाले चाहिँ के भन्नुभयो भने पैसा लान्छस् कि मेला हेर्न जान्छस् भनेर भन्नुभयो कि होइन, क्यास लान्छ।
तपाईँले के चुज गर्नु मेला?
म चाहिँ मेला हेर्न गएँ क्या।
मलाई त्यस्तै लाग्थ्यो।
अनि मेला हेर्न गएको थियो त्यतिखेर।
मेला मन पर्थ्यो?
जोस एन्ड जुनुन बच्चैदेखि नभए त अहिले यहाँ हाउ
अनि
अनि अहिले मेलामा हजुरलाई हेर्न हजारौँ लाखौँ मान्छे आउँछ
होइन
अनि म पहिला सुरु सुरुमा
है।
है।
मेलामा जाँदाखेरि चाहिँ सबैको अनुहारहरू पढ्थेँ कि होइन, कस्तो हुन्छ नि, जस्तो नर्मली मेलामा जाँदाखेरि त मान्छे सजिएर गाउँको मेला देख्नु भएको छ, त्यो यस्तो हामी आफैलाई लाग्थ्यो कि अब कुन चाहिँ नयाँ सर्ट छ।
नाइस वान। अँ, हो हो,
अनि गाउँमा फेरि अझै आजभोलि बरु अझै चेन्ज भएको छ, पहिला पहिला चाहिँ कलरफुलै लगाउनु पर्ने कि,
रङ्गी चङ्गी।
ए ओके,
रङ्गी चङ्गी नै लगाउनु पर्ने कपडा भनेको रातै लाउनु पर्ने, चम्किलो लाउनु पर्ने होइन, त्यस्तो हुन्थ्यो नि त।
त्यो लगायो भने राम्रो देखेँ।
अनि कस्तो ऊबाट आउनुभयो होला, के सोचेर प्रकाश सपुतलाई हेर्न जाने भनेर होइन, के कपडा छान्नुभयो होला, नुहाउनु होला, खानुभयो होला होइन, पैसा कसरी म्यानेज गर्नुभयो होला, अनि आफ्नो याद आउने कि सबै कुराहरू रिकल हुने, रमाइलो लाग्छ अहिले।
Wow, first love
First love, वा, किन कसरी भयो first love?
कसरी किन गर?
I feel like
तिमी फिलोसोफी होइन, यो फेरि गाई किताबलाई, यो उसलाई मम्मीलाई ड्याडीलाई होइन होइन, मान्छे चाहियो, एज पुगेपछि हुने प्रपर डेटिङ गर्नेवाला लभको बारेमा भन्नु पऱ्यो होइन।
यस यस, फर्स्ट लभ।
मलाई लाग्छ
फेरि बोल्न जान्ने मान्छे के हुन्छ नि, कता कता म
यस्तै, मलाई लाग्छ मेरो लागि first love is every time I fall in love. मेरो त्यो फर्स्ट टाइम नै भन्ने छैन कि, मलाई लाग्छ जब when a situation comes to fall in love, I'm always falling in love होइन।
घुमाउँदै हुनुहुन्छ है?
मलाई लाग्छ मेरो every time is the first time for me.
होइन, मतलब त्यो एटलिस्ट स्कुल कलेजमा अहिले हजुर सिङ्गल हुनुहुन्छ होला, कोही छैन होला जीवनमा होइन, त्यो त अब हजुरलाई थाहा होला, हामीलाई त थाहा छैन। त्यही पनि हुन्छ नि स्कुल कलेजमा कसैले देख्दाखेरि राम्रो लागेको हुन्छ नि, त्यो एटलिस्ट राम्रै लाग्दाखेरि फर्स्ट लभ के राम्रो लागेकोमा।
झन् म स्कुलको बेलामा त मलाई लभको बारेमा अवेरनेस नै थिएन। साथीहरूले ए बोयफ्रेन्ड बनाउनुपर्छ, रमाइलो गर्नुपर्छ भन्थ्यो, त्यही नै हो जस्तो लाग्थ्यो। तर but understanding another human being from love perspective चाहिँ I guess म यस्तै ब्याचलर्स गर्दा नै होला। तर मैले भने नि, अहिले म यो पोइन्टमा पुगिसकेँ कि I feel like every time कसैसँग or anyone that I meet, I think I'm always falling in love. I'm in love with life.
वा,
भनिदिन्छु घर।
हेरिहाल्छ नि।
झन् क्लियर एन्सर एउटा थियो भने अब कुरा सिद्धिहाल्थ्यो होइन, झन् बिगारेर एभ्री टाइम लभ पर्छ।
भनेको त्यही
अब पर्छ त के गर्ने, एभ्री टाइम नै पर्छ। I'm being honest.
भनेपछि त धेरैसँग लभ परिसक्यो होइन? अब यसरी जाऊँ न प्रकाशजी होइन,
मतलब I feel like I'm very childlike nature so when it comes to seeing love or being in love.
हजुरको चाहिँ फर्स्ट लभ प्लिज हजुर चाहिँ नघुमाइदिकन भनिदिनु।
Binduji, बिन्दुजी हो, मलाई सब थाहा छ लभ स्टोरी।
त्यही त हजुर, म त साँझ घर जानुपर्छ।
हजुर,
बरु त्यो अघिको सुनवालाको एन्सर गर्छु।
के थियो अरे? के अरे नेताहरूले सुन के अरे?
हजुर, ब्यालेन्स भन्नु
बिन्दुजी भन्नु न, you know it's बिन्दुजी।
के स्कुल कलेजमा भाउजूभन्दा अगाडिको लभ फर्स्ट
हजुर।
छ? नो, भाउजू
छ?
कस्तो छ? कस्तो हुँदैन र भने?
छैन।
होइन, मतलब त्यो लभ भनेर एकदम
उहाँ अलिकति बिन्दुजीले हेर्नुहुन्छ भनेर अलि आफूलाई होइन यसो यसो हुन्छ नि।
ए बचाइदिएको। एटलिस्ट 11 गतेसम्म त उहाँले मलाई बचाउनु पऱ्यो नि, त्यसपछि भाडमै जाए।
फर्स्ट लभै बिन्दु भाउजू हो?
हो।
होइन,
होइन, त्यही महसुस मायाको त्यो एउटा के भन्छ त्यसलाई, लभ भन्ने भन्दा पनि लभको पनि फेरि अब यो फेरि फिलोसोफर
भएको चाहिँ परिभाषा धेरै धेरै हुन्छ।
हो, वा, मलाई चाहिँ फिलोसफी
बन्नेला होइन, आयामहरू हुन्छ भनेको के भन्छ त्यसलाई,
लभको
एट्र्याक्सन अथवा हुन्छ नि आफूभन्दा डिफ्रेन्ट उसमा चाहिँ आकर्षित भएको भन्ने चाहिँ स्कुल लेभलमा पढ्दाखेरि चाहिँ एकजना मन परेको थियो।
थियो
तर त्यस्तो एकदम त्यो लभ बन्डिङ चाहिँ भएन हुन्छ नि, तर जे होस् फर्स्ट कोही केटी मन परेको अथवा त्यो भएको होला चाहिँ।
स्कुलमा। अहिले उहाँ कहाँ पुग्नुभयो होला
तर लभ त बिन्दुसँग नै हो मेरो बन्डिङ भएको चाहिँ।
है? तपाईँहरूको त लभ बन्डिङ
लभ परेको भन्छ नि दोहोरै।
घुमाफिरी कि वही आन्सर आएन।
बच गया हम मत के अरे मत को छुके टक से निकल जाता हूँ।
त्यही भएर मदको छुके फर्स्ट टाइम होइन आफू
ओ my God, कति के हो यार? हजुर।
First time.
होइन, ए होइन कि
First time what?
आफै यस्तो एक्साइटेड भइरहेको छ कि
ल ल।
होइन कि
के रहेछ फर्स्ट टाइम? म क्वेसन सुन्नै।
होइन कि फर्स्ट टाइम आफू एकदम सक्सेस भएर त्यस्तो केही नै होइन। फर्स्ट टाइम आफू धेरै सक्सेस भएर कहीँ भिडमा गइन्छ नि, तब दर्शकहरूले चिन्नुहुन्छ नि हजुरलाई, त्यो बेलाको अनुभव कस्तो थियो सुहानाजी? हो सुहाना थापा झरना थापाको छोरी भनेर त्यो दर्शकहरूले चिन्दा पहिलोचोटिको अनुभव?
मेरो पहिलोचोटिको अनुभव त मैले हाम्रो अनुप दाई, फरक दाईलाई नै दिनुपर्छ होला होइन।
हो कि?
नेपाल बन्दको दिन थियो, म साइकलमा मामा घर गइरहेको थिएँ, अनुप दाईले बाटोमै रोकेर फोटो खसा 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 खिच्नुभयो कि मैले किन खिच्छ यो मान्छे, म भागिरहेको छु साइकलमा, फोटो खिचिरहनु भएको छ। पछि थाहा पाएँ कि ए अनुप दाई मिडिया, मेरो फर्स्ट मिडिया एक्सपिरियन्स। अनि त्यति बेला उहाँले के अरे मुभी इन्डस्ट्रीमा आउँछौ तिमी भन्नुभएको थियो। मैले चाहिँ बिलिभ गरेको थिइनँ, किनभने म एज अ चाइल्ड मैले चाहिँ कहिले पनि आफूलाई म यहाँ आउँछु भनेर चाहिँ एउटा ट्रेजेक्ट्री नै बनाएको थिइनँ कि। सो I think त्यही नै होला मेरो फर्स्ट एक्सपिरियन्स. I always remember.
वा, उहाँ यसै नै फरक कोण हुनुहुन्छ, त्यही भएर फरक एङ्गलले नै सोच्नुहुन्छ।
Right. Right. Oh.
हजुरको के छ?
होइन, हाम्रो त अब यस्तो सानसानो ऊहरूमा छ भनेको चाहिँ, जस्तो गाउँमा मेला भर्न जाँदाखेरि गाउँमा गीत गाउँदाखेरि चाहिँ जस्तो मैले पहिलोपटक गीत गाएर अनि एउटा गमला पाएको थिएँ क्या।
ए गिफ्ट,
ए वाउ,
गमला भनेको त्यो भाँडालाई गमला भन्छ है हाम्रोतिर चाहिँ, त्यो ऊहरू राख्ने सामानहरू राख्ने, फुल राख्ने होइन, अर्को खालको यस्तो बाटाको यस्तो पाएको थियो होइन।
ए फुल राख्ने गमला होइन? ए ए
ए हजुर हजुर,
अनि त्यतिखेर चाहिँ मैले आमाको गीत अरूकै भाकामा गीतमा चाहिँ आमा एउटा तपाईँले पनि सुने होला, काठे आदरणीय भोजराज सरको एउटा गीत छ कि आमा रातो साडी चुरा पोते किन नलाएको भन्ने गीत थियो, त्यतिखेर खुब चलेको होइन। अनि मैले त्यो गीतमा आफ्नो केही गीतहरू मिसाएर गाएको थिएँ, अनि एकजना आमा आएर चाहिँ अनि रुनुभएको थियो, त्यो चाहिँ मलाई याद आउँछ। अनि अर्को अलिकति सेलिब्रेटी भइसकेपछि चाहिँ म एउटा गुल्मीको कार्यक्रममा नाइट बसमा चढेर चाहिँ नाइट बसमा गएको थिएँ होइन। अनि गुल्मी जाने बेलामा चाहिँ बाटोमा एक ठाउँ पाल्पा कि कुन ठाउँमा रोकेर चाहिँ नाइट बसमा म खाना खान जाने बेलामा चाहिँ तपाईँ त सिङ्गर होइन भनेर, अनि त्यो खाना खाने के अरे खाना पस्किने मान्छेले चाहिँ मलाई 2 पिस मासु बढी दिएको थियो, एक्स्ट्रा दिएको थियो।
एक्स्ट्रा दिनु। How sweet.
अनि त्यो चाहिँ मलाई आया।
ओ वाउ, ए
Lovely, lovely.
First time award जित्दाको अनुभव?
मलाई चाहिँ अवार्डकोमा चाहिँ मेरो पर्सेप्सन के छ भने यो रेकग्निसन भन्दा नि एउटा चाहिँ रिमाइन्डर भएर बस्छ जस्तो लाग्छ कि, जुन चाहिँ अब घरको भित्तामा होइन, अलवेज स्टेइङ there कि यहाँ एउटा हम्बल रिमाइन्डर हो, you're here because यो हार्डवर्क जुन लाग्यो मुभी बनाउन, त्यो क्यारेक्टर बनाउन, त्यो सफलताको पछाडि चाहिँ धेरै मान्छे छ है भनेर चाहिँ एउटा रिमाइन्डर हो जस्तै लाग्छ। सो मैले फर्स्ट टाइम पाउँदाखेरि चाहिँ त्यही नै फिल भएको थियो, अनि त्यहाँदेखि चाहिँ मैले अवार्ड्सलाई त्यसरी नै हेर्ने गरिरहेको छु।
प्रकाशजीको पहिलोचोटि अवार्ड
होइन, मेरो पहिलोचोटि अवार्ड त मेरो त्यस्तो राम्रो अनुभव छैन। मेरो पहिलो अवार्ड चाहिँ कस्तो थियो भने चाहिँ नोमिनेसनमा परेको थियो अनि केही शर्तहरू राखेर दिएको थियो, एउटा प्राइभेट अवार्ड थियो होइन।
ओ
ए ओके ओके।
अनि कस्तो भने ल तपाईँ आएर यसो गीत गाउने हो भने दिने, अथवा पहिला नै कन्फर्म गरेर तपाईँ आउने हो कि होइन, आएर यस्तो गर्नुभयो भने दिने, नभए नदिने भन्ने टाइपको थियो होइन।
दिने भने होइन?
अनि त्यही पनि अब अवार्ड त्यतिखेर चाहिँ अवार्ड लिने भन्ने हिसाबले त्यो शर्तमा त्यो राम्रो थिएन होइन। तर मलाई साँच्चीकै एकदम राम्रो अनुभव, मैले आज पनि त्यो भिडियो हेर्दाखेरि चाहिँ रमाइलो लाग्छ। एउटा रेडियो कान्तिपुरको अवार्ड हुँदाखेरि चाहिँ मलाई त्यतिखेर त एज युजुअल लागेको गीतहरू चलेर धेरैवटा अवार्ड पाइसकेको थिएँ। सो पछि त्यो एउटा भिडियो हेरेको थिएँ कि टक्क उठेर होइन, अनि सबैलाई नमस्ते गर्दै अनि बिस्तारै गरेर अवार्ड लिएको, अनि मान्छेहरूले ताली बजाएर एप्रिसिएट गरेको, त्यो चाहिँ पुरा हुन्छ नि शाहरुख खानले आइफा अवार्ड लिए जस्तो महसुस भयो सिरियसली। अनि मलाई त्यो चाहिँ मलाई अहिले पनि स्पेसल लाग्छ त्यो क्लिप्स कतै हेऱ्यो भने।
कि त भोलि चामेको क्यारेक्टरले नेसनल अवार्ड जित्न सक्छ?
ओ my God, के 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 गरौँ म हजुरलाई, के के दिउँ के दिउँ के?
होइन, किनभने हु नोज होइन, फिल्म यसै ट्रेलर हेरेरै दर्शकहरूले यति धेरै मन पराउनु भएको छ। सो
चामेले त भन्न सकिन्न, गौथलीको लागि त म आशावादी नै छु।
गौथली चामे दुवैजनाले नै जित्न सक्नुहुन्छ त्यो त
मलाई लाग्छ फर मी पर्सनली, जब म प्रकाशजीलाई coming further down the years हुन्छ नि, 5-6 वर्ष 10 वर्षपछि मैले रिफ्लेक्ट ब्याक गर्नु पऱ्यो भने चाहिँ उहाँको लागि चाहिँ मेरो मनमा एकदमै एउटा रिस्पेक्ट कर्नर हुन्छ नि हुन्छ, because I feel like Chame भनेको role is not easy to portray र हतपत्तै कसैले आफ्नो कोरियोग्राफमा सोध्छ पनि जस्तो लाग्दैन, but it takes a lot of courage to do that, किनभने उहाँ चामेभन्दा धेरै भिन्न हुनुहुन्छ, but still to point she's like I don't know even agree.
होइन, मैले धेरै पनि गाली पनि खाएँ नि, जस्तो ऊ आइसकेपछि। हुन त अलिअलि मेरो चाहिँ हरिबहादुरको जुत्तामा अलिअलि नेगेटिभ क्यारेक्टर थियो फर्स्टमा, त्यसले गर्दा थोरै ब्रेक चाहिँ भयो, मलाई इजी भयो होइन।
थियो।
नभए ट्रेलर हाम्रो टिजर आयो नि, त्यसपछि चाहिँ धेरैजनाले मलाई पर्सनल्ली किन गरेको नेगेटिभ क्यारेक्टर यस्तो। अनि म चाहिँ फेरि जस्तो म इभेन्टहरूमा जाँदा पनि I feel bless होइन, साँच्चीकै कि एकदमै धेरै महिला दिदीबहिनीहरू आउनुहुन्छ क्या, स्पेसली अझ बिहे भएको होइन, अनि बच्चाहरू भएको, विदेशतिर इभेन्टहरूमा जाँदा पनि।
हजुर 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 हजुर,
सो अनि एकदमै उहाँहरूले कस्तो राम्रो लाग्छ यस्तो, जस्तो बरु पुरुषहरूले फोटो नखिचिदिने अनि हुन्छ नि आफ्नो श्रीमतीको चाहिँ श्रीमानले मसँग फोटो खिचिदिने, त्यस्तो त्यस्तो राम्रो एक्सपिरियन्सहरू छ कि मेरो चाहिँ होइन।
खिचिदिने, फोटो खिचिदिने। हजुर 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 हजुर।
अनि अब फ्यामिली पनि मेरो राम्रो भएको हुनाले सबैजनाले त्यसरी एकदम राम्रो मान्नुहुन्छ। अनि अचानक यो क्यारेक्टरमा बुढी कुटिरहेको देख्दाखेरि त अनि धेरैजनाले चाहिँ च्यालेन्जिङ।
त्यही भएर ह्युजली रिस्पेक्टफुल, किनभने एउटा रिप्रेजेन्टेसन चाहिएको थियो र उहाँले त्यो भूमिका 100% निर्वाह गरिदिनु भएको छ। So I think very thankful for that. तर उहाँलाई मैले फर्स्ट टाइम नै सोधेको थिएँ किन चामे गर्नुभयो भने उहाँले चाहिँ गौँथलीको लागि भन्नुभएको थियो, किनभने उहाँ पनि आफै सोसल अवेरनेसमा धेरै एक्टिभ हुनुहुन्छ नि त। सो टिस्यु टिस्यु कता छ?
टिस्यु कतातिर छ? ल ल, एकछिन आँसु थाम्नुहोस्।
ए ओके ओके।
भाउजूले के भन्नुभएको थियो ट्रेलर हेरेर पर्सनल्ली हजुरलाई?
होइन, उसलाई मेन चाहिँ सुहाएको छ कि छैन भन्ने कुरा चाहिँ मा बढी ऊ हुन्छ, भनेको क्यारेक्टर चाहिँ कतिको जबरजस्ती देखिएको छ कि होइन, नेचुरल देखिएको छ, कतिको सुहाएको छ।
नेचुरली आएको छ।
उसलाई म रोएको मन पर्दैन भनेको त्यो इमोसनल कुराहरू त आफ्नो ठाउँमा छँदैछ होला, रोएको देख्न नसक्ने अथवा मन नपर्ने आफ्नो ठाउँमा छ, तर सुहाउँदैन भन्ने लाग्छ कि उसलाई चाहिँ। सो यसमा चाहिँ एकदम राम्रो देखिएको छ भन्छ, खै उसले भोगेर हो कि उसले देखिरहेको भएर
चामे? मैले त्यत्तिकै भनेको थिएँ।
जिस्केको। तपाईँले चाहिँ कहाँ देख्यो गाउँ?
भन्ने थियो।
तपाईँलाई मैले कहिल्यै केही या के त्यो मन मप्रति केही न केही तपाईँको छ जस्तो लाग्यो यार एकचोटि।
नै नै नै, के पनि छैन।
म कहाँ रिसाएँ बसन्ततिर, त्यो बेलातिर चाहिँ मलाई धेरैले मेरो अलिअलि ऊ चाहिँ देखेँ फ्रस्ट्रेट।
हो।
चामे र गौथलीको सुरुमा लभ पर्दाको अलिअलि रोमान्स पनि थोरै थोरै देखिया थियो क्या, त्यो पछाडिको कुरा छोडौँ होइन।
फर्स्ट टाइम अब भर्खर आज तपाईँले पहिलोचोटि गौँथलीलाई देख्नु भएको, के भन्न मन छ गौँथलीलाई फर्स्ट टाइम देख्दाखेरि है?
चामे भएर,
चामे भएर, चामे भएर,
ए चामे भएर, ए चामे भएर, चामेको त्यो हामीले तपाईँले पहिला चाहिँ जस्तो चामे र गौँथलीको लभ साइडमा हामी गुरुप्रसाद मैनालीले कसरी डिस्क्राइब गर्न खोज्नु भएको छ, उनीहरूले किन त्यो घरहरू छोड्छ यताउति भन्ने घटनाहरूमा तपाईँले एउटा एङ्गल भन्नुभएको थियो नि, सम्भवतः उसले त्यहाँ फ्रिडम नपाएर पनि हो कि उनीहरूको इन्टिमेसी यताउतिको लागि।
माइन्डसेटै आएको छ। चामेको मोनोलग जस्तै छ एउटा मोनोलग भने उहाँको दिमागको एनालोजी छ गुरुप्रसादजीकोबाट चाहिँ।
हजुर हजुर
Let me do it, मलाई रमाइलो लाग्छ।
चामेले चाहिँ के अरे उसलाई ब्लेम गरिरहेको हुन्छ, इकोनोमिक प्रेसरलाई पनि ब्लेम गरेर हुन्छ र त्यो societal pressure about being the right person to earn the bread खालकोलाई blame गरेर हुन्छ। सो मलाई लाग्छ चामे र गौँथलीको बिचको त्यो माया प्रेम चाहिँ हामीले फिल्ममा चाहिँ त्यसलाई चाहिँ कसरी ल्यायौँ भने भर्खरै नयाँ बिहे गरेको हुन्छ नि, त्यो नयाँ बिहे गरेकोमा चाहिँ when first time honeymoon phase भन्छौँ हाम्रो अहिलेको ल्याङ्ग्वेजमा, त्यो हनीमुन फेज नै हो देखाएको।
हजुर हजुर।
त्यो चाहिँ त्यही यति शब्द चाहिँ त्यति नै उहाँले गुरुप्रसाद मैनालीले चाहिँ चामेले आफ्नो बारेमा सोच्दाखेरिको मोनोलगबाट बेस गरेर बनाएको हो।
भनेपछि केही कुराहरू छैन भन्नलाई,
त्यही हो, अब त मजाले माया गर्न पाइन्छ, त्यही हो अहिले भन्न मिल्ने त्यही नै हो ट्रेलरमा भएको हिसाबले।
त्यही मात्र आउँछ।
अरू नै चाहिँ केही भन्न मिल्दैन।
अरू त फेरि अब म प्रकाशतिर जाम्ला,
यस्तो चामे र गौँथली पुरा त्यो लभी डबी कपाल पनि होइन, किनभने भर्खरै बिहे भएको, अब यो मैले खुलाइदिइहालेँ।
त्यस्तो हुँदै होइन। अनि फेरि नेचरको हिसाबले पनि अब चामे अब त्यो एउटा रोमान्टिक ऊ त छ, तर त्यो देखाउन चाहँदैन कि हुन्छ नि एउटा होइन।
ए अलिकति
अब कहाँ म अलि अलि हाँसेँ भने त मान्छेले मलाई हेपिहाल्छ भन्ने हुन्छ क्या, एउटा खालको पुरुष सोच हुन्छ नि, हो ओल्ड सोच हुन्छ नि होइन, त्यो किसिमको सोच छ क्या त्यसको चामेको त।
अलिकति वियर्ड सोच हुन्छ नि,
त्यो हिसाबले त्यस्तो मायाको एक्सप्रेसन ऊ चाहिँ गर्दैन, तर कहीँ कहीँ फेरि मनको ऊ पनि हो कि जस्तो देखिन्छ।
रोमान्टिक चाहिँ होइन। हजुर, त्यो अनि फेरि गुरुप्रसाद मैनालीजीले गौँथलीलाई चामेले लिन जाँदाखेरि गौँथली जस्तो चाहिँ उसको बाहिर वर्ण देखेर चाहिँ ऊ भुतुक्कै हुन्छ भनेर लेख्नु भएको छ होइन।
तर
सो त्यहीले पनि हामीले चामेले चाहिँ कस्तो फिल गर्छ गौँथली टुवर्ड्स भन्दाखेरि चाहिँ गौँथली त्यसरी पनि प्रेजेन्ट हुन्छ।
ओके
सो थ्रु आउट the movie चाहिँ गौँथलीलाई चिटिक्कै चटक्कै नै बनाइएको छ, किनभने त्यसरी नै उसको वर्ण गरिएको छ। So I think it's more to do with like बे भइसकेपछि त्यो एउटा physical attraction rather than like love attraction होइन।
ओके। अब अन्तिम अन्तिममा चाहिँ जस्तो गीत पनि एकदमै मन परायो दर्शकहरूले, अभावैमा पिठो खाउँला, त्यो मैले गाउँदाखेरि त मिल्दैन कि, तर अन्तिममा सुन्न मिल्छ दुई लाइन?
गाइदिउँ
छोरीको पार्ट गर्नुपर्छ है, फिमेलको पार्ट।
ल ल।
ल
अभावैमा पिठो खाम्ला, पुग्यो भने मिठो खाम्ला,
यस्तो मिठो स्वर लुगा फाटो टाली लाम्ला पुग्यो
पुग्यो
अलिक ठुलो स्वरले गाउँ न।
भने लाली लाम्ला।
भने मै जोतम्ला खेत मै रोपम्ला धान।
शान्तिको भोइस is so beautiful तान्नुहुन्छ मैले मै पुनौला गुन्द्री मलाई लाज आयो। I'm very shy to sing. दुःख सुख गानी धनैको धनी नभए पनि माया त छ नि है, माया
जिन्दगानी धनैको धनी नभए पनि माया त छानी है, माया
माया त
त।
त छानी।
छ नि है। Wow, okay, thank you so much र तपाईँहरूलाई शुभकामना छ फिल्मको लागि।
Thank you.
फिल्म वैशाख 11 गतेबाट प्रदर्शनमा आउँदैछ र प्रकाशजीलाई यो फिल्म कतिको चल्नुपर्छ भन्ने तपाईँलाई आफैलाई चाहिँ आज प्रकाश सपुतको लागि चाहिँ परालको आगो कतिको चल्नुपर्छ भन्ने च्यालेन्ज छ,
यो त किनभने
किनभने हजुरको अब ब्याक टु ब्याक अगाडि फिल्महरू असफल हुँदै गए होइन, व्यावसायिक हिसाबले सफल भएनन्। त्यसपछि प्रकाश सपुतलाई अलिकति दर्शकहरूले यसले फिल्म यस्तो फ्लप भयो, फ्लप हिरो भनेर ट्याग दिन थाल्नु भएको छ। त्यसपछि ठ्याक्कै हजुर राजनीतिमा प्रवेश गर्नुभयो, त्यहाँबाट पनि हजुर असफल हुनुभयो अलिकति हिसाबले भन्दाखेरि। अब हजुरको आउँदैछ परालको आगो, त्यसले गर्दाखेरि चाहिँ प्रकाश सपुतको करियरको लागि या फिर पर्सनल प्रकाश सपुतलाई चाहिँ फिल्म चल्नुपर्छ भन्ने चाहिँ कतिको च्यालेन्ज छ?
तपाईँले भनेको कारणहरूलाई चाहिँ मैले धेरै माथि राखेको छैन। जस्तो चल्नुपर्ने 4-5 वटा कारणहरू दिनु पर्यो भने तपाईँले भनेको कारणहरू चाहिँ 5 नम्बरमा पुग्ला मेरो व्यक्तिगत उसको लागि चाहिँ, किनभने फिल्म भनेको टिमवर्क हो होइन, यो सबैका लागि, हामी सबैजनाको मेहनतको लागि यो चल्नुपर्छ। म त्यसको अंश, एउटा मात्रै अंश हो। मैले गर्दा नै फिल्म खत्रै चल्ने भन्ने हुँदैन होइन, र मैले गर्दा नै फलप हुने भन्ने पनि हुँदैन होइन। फिल्म आफैमा राम्रो हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। सो हामी त्यसको एउटा हिस्सा नै हौँ, त्यसको एउटा अंश नै हौँ। र अहिले त झन् अडियन्सहरूको एउटा खालको ऊ पनि बढिसकेको छ, भनेको फिल्मलाई लिएर आफ्नो बुझाइ पनि बढिसकेको छ। उहाँहरूले कथा हेर्नुहुन्छ, विषयवस्तु हेर्नुहुन्छ, प्रस्तुतिकरण हेर्नुहुन्छ र तपाईँले भनिरहँदा एउटा कलाकारको रूपमा चाहिँ अभियसली यो फिल्म राम्रो भयो भने त्यसले मलाई व्यक्तिगत रूपमा हुने फाइदाहरू त छँदैछन्। व्यावसायिक हिसाबले मैले अर्को राम्रो चलचित्र पाउँला अथवा प्रकाश सपुतलाई फेरि एकचोटि चलचित्रका लागि यो मान्छे हो है भन्ने होला, त्यो व्यक्तिगत रूपमा मेरो आफ्ना खालका उपलब्धिहरू होलान् पक्कै पनि होइन। तर मैले त्यसलाई नै एकदमै प्राथमिकतामा चाहिँ राखेको छैन। पहिलो कुरा चाहिँ मेरो लागि चाहिँ यतिको राम्रो सिनेमा चल्यो भने चाहिँ कम्तीमा नेपाली समाजमा नेपाली कथा हेर्ने, नेपाली मौलिक कथा हेर्ने, गाउँघरका कथाहरू हेर्ने, अझ पुराना कथाहरू हेर्ने बानीको विकास हुन्छ। त्यसले गर्दा यस्ता ओझेलमा परेका र जुन कमर्सियल नलाग्ने कथाहरू अझै धेरै बन्छन् जस्तो चाहिँ मलाई लाग्छ। सो यसपालि यदि परालको आगो चल्यो भने मलाई के विश्वास छ भने यस्ता कथाहरू लेखिएका नलेखिएका अझै धेरै मौलिक कथाहरू यस्तो विषयमा अझै धेरै सिनेमाहरू बन्छन् भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले मेरो लागि मात्र भन्दा पनि समग्र नेपाली सिने क्षेत्रको लागि, नेपाली बजारको लागि, हामी सबैजनाको लागि चलचित्र चल्नु जरुरी छ।
Okay, wow, thank you so much.
Thank you.
अन्तिममा केही छ सुहानाजी?
Thank you. परालको आगो वैशाख 11 गते।
ढाङ ढाङ ढाङ।
शुभकामना,
Thank you so
Thank
सफलताको
much.
you,
शुभकामना।
Thank you so much.
thank you so much.